भनौँ कि नभनौँ म निकै दोधारमा छु। यो देशको भिडमा माननीय हर्क साम्पाङज्यू खुब मन परेको छ।
अनि तपाईँ चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
म 6 क्लासमा।
6 कक्षामा। पछि के बन्ने हो तपाईँ ठुलो भएर?
ठुलो भएर हर्क साम्पाङज्यू जस्तै।
ए, उहाँ जस्तै बन्ने हो तपाईँ?
हजुर।
माननीय हर्क साम्पाङज्यूको एउटा के छ भनेदेखि किताबी ज्ञान मात्रै होइन, व्यवहारिक शिक्षा सिक्नुपर्छ, किताबी शिक्षाले मात्रै हुँदैन भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँनिर यो लागु हुँदाखेरि सायद माननीयजीले हेर्नुभयो भने खुसी हुनुहुन्छ होला है।
हुँदैन, हो। हजुर। होइन, मानेजीहरूले पनि भन्नुहुन्छ नि बेला बेलामा, अब बच्चाहरूलाई किताबी ज्ञान भन्दा पनि कहिलेकाहीँ यसो आफू काम गर्न सिकाउने, व्यवहारिक ज्ञान दिने भन्ने कुरा।
व्यवहारिक रूपमै चाहिँ नि प्र्याक्टिकली हिसाबमा
अब यो शुक्रबारे कार्यक्रममा तर हामीले 4 देखि।
कस्तो लाग्यो त?
एकदम खुसी छौँ हामी त। ऊ माथि डाँडादेखि नै हेरेको पुल टल्किरहेको थियौँ एकदम।
टल्किरहेको थियो
देखिन्छ माथि
माथि माथि डाँडादेखि देखिन्छ क्या।
माथिबाट टलक्क
हजुर,
भनेपछि बाबु कस्तो बनेछ पुल?
राम्रो, धेरै राम्रो बनेको छ।
हो, राम्रो बनेको छ, चिटिक्कै बनेको छ हो है? एहे, हेर्नुहोस् त पुल। यो पुल तपाईँलाई तर्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ।
यता खेत जान अनि यो माथि सबै खेत छ हाम्रो पनि।
खेत पनि छ? ए हो र,
घर मात्र तल हो, खेत सबै यता छ।
यता छ। ओहो, तपाईँको स्कुल जाने बाटो त होइन नि यो? यो चाहिँ होइन है, तपाईँको खेतमा जाने बाटो है।
होइन।
कसले बनाउनु भयो यो खास?
यो हर्क साम्पाङज्यूले।
हो र? होइन होला, पक्का हो?
हो।
कसरी थाहा पाउनुभयो?
हिजो अस्ति यहाँ आएको थियो अनि यो हर्क साम्पाङज्यूको त्यो यता साथीहरू आएको छन् अनि यता सब त्यो श्रमदान गरेर पुल बनेको छ।
हजुर। हर्क साम्पाङ उसो भए तपाईँले चिन्नुहुन्छ, उहाँले बनाएको हो यो है? हर्क साम्पाङ मनपर्छ कि मन पर्दैन तपाईँलाई?
पर्छ धेरै धेरै।
किन मन परेको हो तपाईँलाई?
यहाँ यो पीडित गाउँवासीलाई यो यता त्यो सहयोग ल्याइदिएर धेरै राम्रो बनाएको छ।
हजुर, त्यही भएर मनपर्छ है? एहे, पुल बनाएको कारणले गर्दाखेरि मनपर्छ है? ओहो, कहिलेदेखि मन पर्यो तपाईँलाई?
त्यो अगाडि त त्यति थाहा थिएन, पछि यता यो माटोको त्यो आयो भन्दै थियो। अनि पछि यता हर्क साम्पाङ सरज्यू नै आएको थियो अनि यता आएर यता हेर्नुभयो अनि हेरेर यता गिट्टी पनि कुटेको हर्क साम्पाङज्यूले।
हजुर। ए, तपाईँले गिट्टी कुटेको पनि देख्नुभयो? होइन होला, ढाँट्नु भयो तपाईँ।
होइन होइन, ढाँटेको होइन।
ढाँटेको होइन, तपाईँले देख्नुभयो मानेज्यूले गिट्टी कुट्नु भएको पनि हो? ठुलो मान्छेले गिट्टी कुट्छ कि कुट्दैन?
कुट्छ।
कुट्छ है? अनि तपाईँ चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
म 6 क्लासमा।
6 कक्षामा। पछि के बन्ने हो तपाईँ ठुलो भएर?
ठुलो भएर हर्क साम्पाङज्यू जस्तै।
ए, उहाँ जस्तै बन्ने हो तपाईँ? अहा, नेता बन्ने, जनताको सेवा गर्ने, यस्तै पुल बनाउने हो पक्का? कसले भन्नुभयो त्यसरी? तपाईँको बुवा मम्मीले भन्नुभयो कि तपाईँ आफूलाई लागेर हो?
आफूलाई पनि लागेर बुवा मम्मीले पनि भनेर।
है? हर्क साम्पाङ जस्तो बन्नुपर्छ है भन्नुभएको छ? आहा, ल हेर्नुहोस् साथीहरू, तपाईँको नाम फेरि?
मेरो नाम विजय जोहारी।
विजय जुवारी। ल हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकहरू, यति बेला यहाँ विजय सानो नानी छ, बाबु छ होइन, उहाँ चाहिँ हर्क साम्पाङ जस्तै बन्ने भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ जस्तै पुल बनाउने है भनिराख्नु भएको छ साथीहरू।
मान्यज्यूले चाहिँ झोलुङ्गे पुल निर्माण गरेर चाहिँ त्यो समाधान गरिदिनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अब यहाँ झोलुङ्गे पुल निर्माण भएर पनि सम्पन्न भइसक्यो होइन।
हजुर,
अब असार 16 गते समुद्घाटन पनि हुँदैछ, मान्यज्यू पनि आउँदै हुनुहुन्छ। के भेट्न इच्छुक हुनुहुन्छ कि होइन?
एकदम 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 इच्छुक, एकदम इच्छुक छौँ हामी चाहिँ। खुसी पनि छौँ, इच्छुक पनि छौँ। यस्तो दुर्गम ठाउँमा चाहिँ झोलुङ्गे पुल निर्माण भएको छ, हामी एकदम खुसी छौँ।
तर तपाईँ त माथि जानुभएको थियो लेक होइन, हिमालतिर किरा तिर्नु जानुभएको थियो, हिजो मात्रै आइपुग्नु भयो।
हजुर हजुर हजुर,
पुल बनेको थिएन त्यतिखेर होइन,
थिएन,
आउँदा आएर यहाँ हेर्दाखेरि बनिसकेको छ, कस्तो लाग्यो त?
छ, एकदम खुसी छौँ हामी त। ऊ माथि डाँडादेखि नै हेरेको पुल टल्किरहेको थियौँ एकदम।
टल्किरहेको थियो
देखिन्छ माथि
माथि माथि डाँडादेखि देखिन्छ क्या।
माथिबाट टलक्क
हजुर
भनेपछि माथिबाट आउँदै गर्दा टलक्कै टल्किएको देखियो, पुल त बनेछ भन्ने लाग्यो है।
हजुर, टल्क्यो।
के छ माथि बस्दा खबर के पाउनु भएको थियो? पुल बनिसक्यो अथवा बनेकै छैन, के खबर?
होइन, पुल अब बनिसक्यो, अब त्यो वारीपारीको त्यो छप्पर मात्र बन्न बाँकी छ। 16 गते उद्घाटन भइरहेछ भनेर म त कुद्दै आएको, दर्ता त पाइरहेको थियो अलिअलि, तर आइदिएको म त अब मान्यज्यू पनि उहाँको श्रीमती पनि आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त थियो कि माथि।
हजुर। ए
हजुर, त्यही भएर।
हजुर हजुर। ए भनेपछि माथि यार्सा पाउँदै थियो, तर पाउँदा पाउँदै पनि यहाँको पुलको उद्घाटनको लागि भेट्नको लागि मानेजी आउँछ भनिसकेपछि हतार हतार आउनुभयो तपाईँ किरा छोडेर।
हजुर हजुर हजुर।
कस्तो बनेको छ त यो यसो हेर्दाखेरि पुल
ए पुल त धेरै राम्रो, धेरै राम्रो छ, एकदम मजबुत छ, एकदम मजबुत छ यो।
मजबुतको हिसाबले? यो पुलबाट यहाँका जनताहरूले कस्ता खालको लाभान्वित पाउनुहुन्छ, कस्तो फाइदा हुन्छ, यो कस्तो सहज पाउँछन्?
अब यो खोलापारी जुन मल्लादुम्लिन भन्ने बस्ती छ, त्यहाँको विद्यार्थीहरू चाहिँ यहीँबाट स्कुल आवत जावत गर्छन्। अनि धेरै जस्तो यहाँ चौरा तल्लो चौरा यहाँ बस्तीको चाहिँ प्राय खेत चाहिँ पारीपट्टि छ क्या।
ए
अनि यो चाहिँ यो खोलामा चाहिँ अब प्रत्येक वर्ष बाढी आउने, अब यो सोटा लाउने टाइममा त अब पुल हुँदैन थियो क्या यहाँ त, अब पुल हुँदैन थियो, अब त्यो खेत जोत्नलाई गोरुहरू कहाँबाट लिएर जाने भन्ने कुरा आयो।
हजुर, जानु त्यस्तो समस्या हुन्थ्यो यहाँ।
धेरै समस्या, धेरै समस्या।
हजुर
अनि यो खोलामा त वर्षै पछि पहिरो गइरहेको थियो है फेरि अझ त्यस्तो छ।
हजुर। अब आजको दिनमा हामीले चाहिँ सही ठाउँमा पुल लगायौँ भनेर भन्दै गर्दा बाहिरका मान्छेले चाहिँ के भन्छन् भने हामीले बाहिरका मान्छेले गएर चाहिँ पुल सही ठाउँमा लगायो भनेर भन्दैछन्, त्यहाँका स्थानीयले चाहिँ के बोल्छन् भन्ने कुरा छ क्या तपाईँको? हो होइन, त्यहाँ पुल चाहिँ आवश्यकता छ छैन भन्ने कुरामा त्यहाँको स्थान के भन्छन् भन्ने कुरा छ।
एकदम एकदम आवश्यक छ यो चाहिँ। आवश्यक छैन भन्नेहरू चाहिँ पुरानो यो हाम्रो पटक पटक मान्य भएकाहरू पुरानो दलहरू भनौँ न, यिनीहरूले चाहिँ पुल बन्दै गर्दाखेरि धेरै खुट्टा तान्ने काम गरे। त्यो ठाउँमा पुल आवश्यक होइन, त्यो खालि खोल्सा हो भन्यो। अब हाम्रो मान्यज्यू अहिलेको उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यस्तो दुर्गम ठाउँमा एकदम आवश्यक हो यो ठाउँमा पुल। जुनसुकै राम्रो कामको लागि चाहिँ उहाँले चाहिँ प्रशंसा गर्न सिक्नुपर्छ, प्रशंसा गर्न सिक्नुपर्छ। उहाँले राम्रो काम भइरहेछ भनेपछि खुट्टा तान्ने काम चाहिँ उहाँलाई नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
हजुर हजुर हजुर।
हजुर,
भनेपछि सही ठाउँमा माननीय हर्क साम्पाङले पुल बनाउनु भएको भन्ने कुरा तपाईँले आज यहाँ भन्दै हुनुहुन्छ।
एकदम एकदम सही ठाउँमा हो यो पुल।
ए हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्।
बादल जुहारी हुनुहुन्छ, बादल जुहारी, उहाँसँग यति बेला हामीसँग थोरै जोडिएर कुराकानी गऱ्यौँ। म्यामहरू हुनुहुन्छ यति बेला यहाँ। र अहिले ठ्याक्कै हाम्रो यो बनेको पुलको उत्तर र दक्षिणमा चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ फुल रोप्ने काम पनि लगभग सक्न आँट्नु भएको छ होइन।
हजुर सर, हजुर
माननीय हर्क साम्पाङज्यूको एउटा के छ भनेदेखि किताबी ज्ञान मात्रै होइन, व्यवहारिक शिक्षा सिक्नुपर्छ, किताबी शिक्षाले मात्रै हुँदैन भन्ने कुरा चाहिँ ठ्याक्कै यहाँनिर यो लागु हुँदाखेरि सायद माननीयजीले यो हेर्नुभयो भने खुसी हुनुहुन्छ होला है।
हुँदैन हो। हजुर माननीयजीलाई भन्न चाहन्छु नि, तपाईँको सिद्धान्त र भिजन बोकेर तपाईँको जो पनि छ, जो पनि विचार र सिद्धान्त बोकेको प्रसाद राई हो होइन, रगत रगतमा थोपा थोपामा तपाईँको भिजन सिद्धान्त बोकेको प्रसाद राई। त्यो भएर सुदूर पूर्वमा पनि मैले स्कुललाई चाहिँ हिजो अस्तिको दिनै मैले आह्वान गरेको थिएँ, वारिपारि अब फुल रोप्ने प्लेस बनाएको छ, स्टुडेन्ट भयो भने सबैले एकदम श्रमदान गरौँ भनेर उहाँलाई अनुरोध गरेको थिएँ। र आज सबैजना यहाँ मिसहरू होइन, सरहरू, हेड सरहरू सबैजना सबै क्लासको स्टुडेन्ट आएर चाहिँ यहाँ वारिपारि फुल रोप्ने काम भइरहेछ।
हजुर
भन्छ नि हर्क बातमा छ नि त, काम खुद गर्ने, काम गराउने र काम गर्ने प्रेरणा दिने भन्छ यो हो नि त। अघि पनि तपाईँले भन्यो नि त, यत्रो नानीहरूले के प्रेरणा दिनुपर्ने यत्रो नानीहरूलाई होइन, उनीहरू चाहिँ अब दिनभरि काम गर्न सक्दैन।
हो हो
अब फुल कसरी रोप्ने, कति डिस्टेन्समा रोप्ने, कुन सिजनको फुल हो भनेर त कमसेकम चाडबाडमा पूजाआजामा आफैले फुल फुलाएर पनि त ठुलो त्यहाँनिर अब आफू पैसाहरूलाई बचत गर्न सकिन्छ नि त। त्यो भएर उनीहरूलाई स्कुलिङ हो कि यो चाहिँ, त्यो छ दिपेश सर।
यो आवश्यकता पनि छ है सर, किनभने अब फुल हामी लाउँछौँ होइन, तर विद्यार्थी भाइ बहिनीलाई कहाँ फुल्छ, कसरी फुल्छ, कुन सिजनमा फुल्छ भन्ने कुरा नै थाहा हुँदैन।
आवश्यकता छ नि त। अब हामी खालि कसरी फुल्छ, खालि विदेशबाट लिएर फुल अब सिजन फुल किन्नुपर्छ होइन। हामीले जब अध्यक्ष मेयरहरूको सामग्री मेयर भएपछि धरानमा त्यहाँदेखि हामीले फुलहरू त आफूले नै रोपेर धरानमा त हामीले आफैले प्रयोजन गरेको हो नि त। त्यो भएर आज पनि सुदूर पश्चिममा पनि त्यो शिक्षा हामीले ल्याइसकेका छौँ होइन। उत्साहित भएर सबैजना आएर फुलहरू खालखालको रङ्गी बिरङ्गी फुलहरू, सयपत्री फुलहरू यहाँ छरेको छ, हेर्नु न, सयपत्री छरेको छ होइन, धेरै सयपत्री फुलहरू लिएर रोपेका छन् होइन। यो वास्तवमा भन्यो भने सबै चिज माननीय हर्क साम्पाङज्यूको एउटा ऊ नै हो, यो एउटा विचार नै रोपेको हो।
त्यो भएर चाहिँ हामी सबैजना यहाँ श्रममा गएर पनि खुसी छौँ। त्यो छ दिपेश सर। हजुर हुन्छ ल, हुन्छ सर।
हस्, धेरै धेरै धन्यवाद, फेरि जोडिनेछौँ है सर है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सर नमस्कार, हजुरको शुभ नाम हजुर?
नमस्कार हजुर, नमस्कार। मेरो नाम पानसिंह धामी सर, शिक्षक।
हजुर, आज चाहिँ विद्यार्थी नानीहरूलाई जहिले पनि स्कुलमा शिक्षा दिइराख्नु भएको हुन्थ्यो, किताबी ज्ञान दिइराख्नु भएको हुन्थ्यो भने विशेष गरेर आज चाहिँ अलिकति यो व्यवहारिक रूपमा ल्याउनु भयो नि होइन, यो कसरी यो अलिकति भनिदिनुहोस् न।
आज अब यो शुक्रबारे कार्यक्रम अन्तर्गत आज अब विद्यालयमा पनि अतिथि एउटा हामीले सदन विभाजन गऱ्यौँ।
हजुर हजुर
त्यसपछि हामीले अब आज यो श्रम अभियानमा जोडौँ बच्चाहरूलाई पनि श्रम सम्बन्धी केही सिक्ला होइन, श्रम गर्न सिकाउँ, केही जोडाउँ होइन।
हजुर, श्रम गर्न सिकाउँ,
मानिजीहरूले पनि भन्नुहुन्थ्यो नि बेला बेलामा, अब बच्चाहरूलाई किताबी ज्ञान भन्दा पनि कहिलेकाहीँ यसो आफू काम गर्न सिकाउने, व्यवहारिक ज्ञान दिने भन्ने कुरा।
व्यवहारिक रूपमै चाहिँ नि प्र्याक्टिकली हिसाबमा।
अब यो शुक्रबारे कार्यक्रम तर हामीले 4देखि माथिको बच्चाहरूलाई हामीले 4देखि 8सम्मको बच्चाहरूलाई हामीले ल्याएर आज यो श्रमदान काम त सकिसकिया छ, पुल बनिसकेको छ, तर पनि सरसफाइ यताउता के हुन्छ हामीले होइन, फुल रोप्ने, पुलको सौन्दर्यकरण गरिदिने भन्ने उसमा हामीले जोड्यौँ भनेर त्यो सबैको सल्लाह गरेर त्यो गरेको थियो सर।
हजुर बडो राम्रो कन्सेप्ट तपाईँहरूले ल्याउनु भयो। यो पुल आफैमा पनि सुन्दर छ होइन, तर वारी र पारी तपाईँले रोप्नु भएको, विद्यार्थी बाबुहरूले रोपेका यी फुलहरू फुले भने यहाँ कस्तो देखिएला होइन?
त्यही त, यो अब फुल फुलेपछि अब त्यो साँच्चै नै उस्तै पनि सुन्दर छ पुल, सकभर नमुनै छ पुल।
साँच्चै नै सुन्दर देखिन्छ नि। नमुना
दार्चुला जिल्लामा मैले पुलहरू योभन्दा लामा पनि छन्, योभन्दा बढी कस्टमा बनेका पनि होलान्, योभन्दा अर्को डिजाइनमा पनि होलान्, तर यसरी राम्रो क्वालिटी मेन्टेनदेखि लिएर यसको सौन्दर्यकरणदेखि लिएर यसलाई बनाउने फिनिसिङ एकदमै यो जो यो गेटहरूको फिनिसिङ छ नि, त्यो फिनिसिङ मैले अहिलेसम्म पुलहरूमा दार्चुलामा कहीँ भेटाएको छैन, देखाएको छैन।
छन् होलान्। हजुर हजुर छ हजुर है।
यो एकदम राम्रो छ र गुणस्तरीय राम्रो छ।
भनेपछि गुणस्तरको हिसाबमा यहाँनिर राम्रो छ भन्ने कुरा तपाईँले गरिरहनु।
गुणस्तरीय हिसाब पनि यो बालुवा गिट्टीदेखि लिएर एउटा क्वालिटी मेन्टेन भन्ने कुरा इन्जिनियर साहब सँगै बसेर बनाउनु भएको छ। मैले बेला बेलामा हेरिरहेको छु, त्यहाँ एकदम राम्रो भएको छ।
ओ ओहो
र यो फिनिसिङ पनि यो बनाउने यो देखाइदिनु नि यो पिलरहरू, यो एकदमै यस्तो चिटिक्क पारेको र बनाएको मैले अहिलेसम्म सायद देखाएको छैन यहाँ दार्चुलामा।
ओहो हो ओ हजुर। यस, आजको दिनमा जसरी विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले फिल्डमा ल्याउनु भएको छ नि, माननीयज्यूले भन्नुहुन्छ किताबी ज्ञानले मात्रै हुँदैन, व्यवहारिक शिक्षा विद्यार्थीलाई सिकाउनुपर्छ भन्नुहुन्छ। तपाईँ आफै पनि एउटा विद्यार्थीको गुरु हुनुहुन्छ, यो कतिको आवश्यकता छ?
यो आवश्यक छ सर। यो अब हामीले किताबी ज्ञान भन्दा पनि यो कहिलेकाहीँ यसो व्यवहारिक शिक्षाहरू होइन, किताबमा पढेर पढ्नु र सिक्नुमा धेरै फरक छ त।
शिक्षाहरू
पढेर लेख्नु मात्र होइन र त्यो पढेको कुरालाई education is nothing but formation of habit भन्छ नि सर।
हजुर, व्यवहारमा चाहिँ नि।
शिक्षा के होइन तर बानीहरूको निर्माण, बानी व्यवहार परिवर्तन गरेर सिकिने नि, बानी व्यवहार परिवर्तन अब काम सिक्ने त गरेर हो, गरेर सिकिन्छ नि।
हजुर हजुर
अब पढ्नुभन्दा पनि त्यो पढेको कुरालाई व्यवहारमा परियोजना कार्य, हाम्रो अहिले नयाँ पाठ्यक्रमले हामीले परिकल्पना गरेर परियोजना कार्य हो यो।
हजुर हजुर हजुर
परियोजना कार्य गर्नलाई त फिल्डमा जानु पर्यो, होइन गाउँमा जानु पर्यो।
हजुर,
गाउँको परिवेश के छ, श्रम के हो, श्रम कसरी गर्ने भन्ने श्रमदाताहरूसँग त्यहाँ समावेश भएर मात्र हो श्रम के हो, श्रम कसरी गर्ने। अब सकभर योभन्दा अगाडि नै यो काम गरिरहेका बेलामा हामीले आउन पाए भए झन् राम्रो हुन्थ्यो, बच्चाहरूलाई पनि श्रम कसरी गर्ने, अब कामको बाँडफाँड कसरी गर्ने यो हुन्थ्यो।
कसरी गर्ने,
तर के भयो भने सर, ठिक्क यो यार्साटे समय भयो, सबै बालबच्चा बच्चाहरू ठुल्ठुलो बच्चाहरू सबै माथि मासतिर जङ्गलतिर, अनि साना साना नानी बाबु मात्र स्कुलमा।
यार्चा टिप्ने समय भयो। हजुर
अब फेरि नानी बाबुलाई पनि यहाँ ल्याएर काम भएन होइन, अब तिनले बुझ्ने पनि भएन। इसिडी 1 2 3 को तिनले अहिले फेरि 4देखि माथिको हामी नानी बाबुहरू ल्याएर आएछौँ अहिले। जे भए पनि अब यहाँहरूलाई पनि धन्यवाद, हाम्रो यहाँ ठाउँमा आएर यसरी पुल बनाइदिनु भएको छ। यहाँको सम्पूर्ण सिङ्गो टिमलाई र विशेष गरी यो कन्सेप्टका यसका प्रणेता भनौँ यो माननीय हर्क साम्पाङज्यूलाई पनि विशेष आभारका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद sir, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्, दर्शकवृन्द, यति बेला शिक्षक ज्यूसँग यति बेला हामीले थोरै कुराकानी गरेका छौँ दर्शक महानुभाव। ल यति बेला
दर्शकबिन नमस्कार। नबोलौँ भन्दा पनि थोरै बोल्न मन लाग्छ। म सानो सायरीबाट सुरु गर्छु। यो दिलमा कसैको वचन परेको छ, यो दिलमा कसैको वचन परेको छ, ढुङ्गामाथि घन परेको छ।
ओहो वाह वाह,
भनौँ कि नभनौँ म निकै दोधारमा छु, यो देशको भिडमा माननीय हर्क साम्पाङज्यू खुब मन परेको छ। अर्को कुरा के छ भन्दाखेरि झोलुङ्गे पुलको निर्माणको क्रममा चाहिँ झोलुङ्गे पुल समाप्तिसम्म जति पनि श्रमदाताहरू आए उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल अब उहाँको टिम जुन अब उद्घाटनमा आउँदै हुनुहुन्छ, उहाँको टिमलाई पनि स्वागत छ दुम्लिङमा, मान्यज्यूलाई पनि स्वागत छ, मान्यज्यूलाई सफल कार्यकालको पनि शुभकामना छ। अर्को कुरा के छ भन्दाखेरि झोलुङ्गे पुल निर्माणकै क्रममा चाहिँ दार्चुला जिल्लाबाट पटक पटक मान्य भएकाहरूले चाहिँ खुट्टा तान्ने काम गरे, यो ठाउँमा पुल आवश्यक होइन, यो त खालि खोल्सा हो, खोल्सा हो कि खोला हो भन्नेहरूलाई चाहिँ एकचोटि यो खोल्सा हो कि खोला एकचोटि यो ठाउँमा हेर्न आइदिनु होला भन्ने मेरो सानो अनुरोध छ। अर्को कुरा के छ भन्दाखेरि झोलुङ्गे पुल निर्माणको क्रममा चाहिँ अब यो चाहिँ खोल्सामा पुल बनिरहेछ, यो 100 मिटर माथि हो भनेर अहिलेको हाम्रो मान्यज्यू गणेश ठकुन्नाज्यूले चाहिँ भन्नुभएको रहेछ। भर्सक त उहाँ चाहिँ आउनु पर्थ्यो शिलान्यासमा, शिलान्यासमा आउनु भएन, ठिक छ, त्यो पनि ठिक छ, हामी मान्छौँ। अब उद्घाटनमा चाहिँ उहाँलाई चाहिँ आइदिनु होला भन्ने मेरो अनुरोध छ। वडाबाट उहाँलाई सिफारिस पनि हुनेछ उद्घाटनमा आउनुको लागि। अर्को कुरा के छ भन्दाखेरि अब पुरानो दल र हाम्रा मान्यज्यूहरू चाहिँ मान्यज्यूको पछि हिँड्नेहरू झोलाहरूले चाहिँ आवश्यक होइन भनेर धेरै खुट्टा तान्ने काम गरे। हरेक राम्रो कामको लागि प्रशंसा गर्न सिक्नुपर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो श्रमदानबाट यो पुल बन्यो, यो कम्तीमा यो सरकारले सोचे भने कम्तीमा 3-4 वर्ष जस्तो लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो झोलुङ्गे पुल, यत्रो झोलुङ्गे पुल करोडको निर्माण गर्न चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ आज 3 महिनामा झोलुङ्गे पुल निर्माण भएको छ। पुरानो आयो धेरै हाम्रो दार्चुला जिल्लाबाट, खास त यहाँको दुःख त हाम्रो मान्यज्यूलाई दुख्नुपर्ने हो नि त। हाम्रो दुःख त पूर्वको मान्यज्यूलाई दुख्यो, जुन ग्रीष्म नानी बहिनी तुइन तरेको देखेर मान्यज्यूले चाहिँ महाकालीमा नभए पनि यो ठाउँमा चाहिँ एकदम आवश्यक थियो। यो खोला पारिपट्टि जुन यो मल्लादुम्लिन भन्ने बस्ती, यता चाहिँ तल चाहिँ चौरा, यता माथिको विद्यार्थीहरू चाहिँ यहीँबाट चाहिँ स्कुल जाने र आउने गर्थे। अनि चौरा बस्तीको सम्पूर्ण खेत पारिपट्टि छ, धेरै गाह्रो थियो यहाँ। वर्षै पछि यो खोलामा पहिरो आउँथ्यो अनि काठे पुल लगाइन्थ्यो पालिकाबाट बजेट आएर, त्यो पनि लग्थ्यो। अनि हामीलाई खेतमा जान पनि गाह्रो हुन्थ्यो, गोरु लगेर त्यहाँ खेत जोत्नुपर्छ नि त, धेरै गाह्रो थियो। त्यो चाहिँ आज एकदमै समाधान भएको छ। हामी एकदम खुसी छौँ, दुम्लिनवासी एकदमै खुसी छौँ। अर्को कुरा के छ भन्दाखेरि अब जाँदा जाँदै भ्रष्टाचार गरे ठुलो महल हुनसक्छ, भ्रष्टाचार गरे ठुलो महल हुनसक्छ, बन्द गरौँ आजै पहल हुनसक्छ। बुद्धिजीवी, समाजसेवी र युवा पुस्ता अगाडि बढ्यो भने मात्र यो देशको समस्या समाधान हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो बादल जोहारी, उहाँले साँच्चै नै गजबको कुरा यति बेला गर्नुभएको छ। यो पुलको मुखैमा बसेर चाहिँ नै यति बेला साँच्चै नै सरकारवालाहरू राज्यको आँखा, राज्यप्रति चाहिँ यिनीहरू ध्यान आकर्षण हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ साथीहरू।